यहाँ फकिरा बुवा खस्नु भएको चाहिँ कतिखेर चाल पाउनुभयो तपाईँले चाहिँ बुवा?
होइन, चाल त उज्यालो भएपछि पाइहाल्यो नि। यहाँ मान्छे यहाँका केटाहरूले तैनास गरिराखेका थिए यहाँ।
अहिले सुभाषजी, हामी चाहिँ अब उहाँको त्यो दुःखद छ होइन, त्यसैले हामीले चाहिँ उहाँलाई
हजुर।
उहाँहरूको के छ अब विधि, उहाँहरूको विधि अनुसार।
जनप्रतिनिधिहरूलाई खबर गऱ्यौँ र स्थानीय प्रहरी प्रशासनलाई पनि खबर गरेर उहाँलाई चाहिँ प्रहरी प्रशासन र स्थानीय प्रतिनिधिहरूको रोबरमा एउटा मुचुल्का उठाएर कागज बनाएर हामीले दाह संस्कार गर्न लागिरहेका छौँ।
अब कर्मकाण्ड त गर्नु पर्यो उहाँ बितेर जानुभए पनि। अनि उहाँसँग थोरै परामर्श लिँदाखेरि अब लगभग आजकै दिनमा हाम्रो कल्चर अनुसार संस्कार अनुसार चाहिँ उहाँको अन्त्येष्टि भएको र साथै तपाईँको कर्मकाण्ड पनि सिद्धिएको जानकारी गराउनु भयो।
दर्शकवृन्द, अहिले चाहिँ म यहाँनिर कमल गाउँपालिका 6 स्थित यो मन्दिर डाँडामा आएको छु। यहाँनिर चाहिँ मैले योभन्दा केही महिना अगाडि एकजना बेसहारा फकिरा बाजे भनेर सहयोगको याचनाहरू गर्दै मैले एउटा भिडियो बनाएको थिएँ र उहाँको निम्ति देश विदेश तथा नेपालकै पनि विभिन्न सहयोगी सहयोग पनि गर्नुभएको थियो। आज अकस्मात आज यो पानी परिरहेको मौसम, यो हावाहुरीको बिच उहाँको निधन भएको छ भन्ने जानकारी पाएपछि म यहाँ आएको छु र उहाँको निधन के कसरी भयो र कस्तो अवस्थामा हुनुहुन्छ भनेर म तपाईँहरूलाई यहाँनिर प्रत्यक्ष देखाउनुको लागि म आएको छु। दर्शकवृन्द, यहाँ फकिरा बाजेको मृत शरीरलाई चाहिँ अब दाह संस्कारको लागि आफ्नो परम्परा अनुसार दाह संस्कारको लागि चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ अब जङ्गलतिर लानु हुँदैछ। बुवा हजुर, तपाईँ पनि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, यहीँका हो म त। अन्त सबैभन्दा पहिलेको मान्छे त यहाँको त।
ए यहाँनिर कहाँ बुवा तपाईँको चाहिँ?
अलि माथि त्यो मन्दिर
ए यहाँ फकिरा बुवा खस्नु भएको चाहिँ कतिखेर चाल पाउनुभयो तपाईँले चाहिँ बुवा?
होइन, चाल त उज्यालो भएपछि पाइहाल्यो नि। यहाँ मान्छे यहाँका केटाहरूले तैनास गरिराखेका थिए, यहाँ उसलाई रोइराखेका थिए।
हजुर।
अनि बिहानै नै खबर गरे मलाई, अनि आइयो।
हवस् बुवा, जाउँ हामी पनि यता ल।
हजुर हजुर, ल।
जानुपर्छ है मलाई पनि।
हजुर।
सामानहरू अरू चढ्नु दुईजना एक्लै आज एक्लै पर्नु।
उता साथी उता छन्। रन्जी कता?
सुभाषजी नमस्कार।
हजुर नमस्कार। अहिले कहाँ लाने विचार छ?
अहिले सुभाषजी, हामी चाहिँ अब उहाँको त्यो दुःखद छ होइन, त्यसैले हामीले चाहिँ उहाँलाई चाहिँ अब
हजुर, माथि सीतापुरीको। हजुर।
त्यहाँनिर लगेको उहाँको अस्ति कर्मकाण्ड गरिरहेको छ। अब जे नहुन्थ्यो उहाँको
जाने जति चाहिँ चढौँ है, जाउँ सबैजना, किनभने बाजेको बिचरा मराइसक्यो।
उहाँलाई अभिभावक दुःख कष्ट पाउनुभयो।
हजुर।
अन्तिममा उहाँ मरेर जाँदाखेरि चाहिँ शान्ति तरिकाले उहाँको चाहिँ अब
जाउँ है, जाउँ है।
हवस् राजनजी, अहिले फेरि हजुर दर्शक पनि उहाँ हुनुहुन्थ्यो यस फकिरा बाजेलाई संरक्षण गरेर रहनुभएका हाम्रो राजनजी।
भिडियोमा खिच्दै प्रायः सबैजना जाउँ
ए हजुर नमस्कार।
हजुर नमस्कार।
तपाईँले कतिखेर चाहिँ उहाँ हाम्रो फकिरा बाजे बित्नुभएको चाहिँ चाल पाउनुभयो दाजु?
ए आज बिहान चाहिँ त्यहाँको स्थानीय भाइहरूले देखेछन् होइन, र हामीलाई लगभग बिहान 6:30 बजी जस्तो मलाई फोन गर्यो साथीहरूले।
हजुर हजुर हजुर
अनि हामी सबै भेला भयौँ अनि पुलिस प्रहरी प्रशासनमा पनि खबर गर्ने काम गऱ्यौँ।
हजुर
स्थानीय जनप्रतिनिधिलाई खबर गऱ्यौँ, वडा साथीहरू आउनु भएको छ। अनि हामी सबै छरछिमेकीहरू भेला भएर सरसल्लाह गरियो। अनि दमक थानाबाट इन्सपेक्टर साहबको नेतृत्वमा आउनुभयो। अनि उहाँहरूसँग आएर सबै यहाँ मुचुल्का सुल्का बनाएर अनि उहाँहरू जानुभयो अहिले कहाँ छ त।
हजुर।
अनि हामी सबै सल्लाहले चाहिँ अब सबैको रोबरमा उहाँलाई चाहिँ दाह संस्कार गरौँ भनेर दाह संस्कार तयारी गरिरहेको अवस्था
ए अहिले दाह संस्कारको लागि सीतापुरी माथि नै लग्यो।
हो। सीतापुरी नर्सरीमा लानेलाई हामी सबैको सल्लाहले अब लानु आँट्दैछौँ तयारी।
के त्यो प्रहरी पनि आएको यहाँबाटै जानकारी गराउनु भयो?
होइन हामीले गऱ्यौँ यस्तो खालको व्यवहारिक मान्छे धेरै वर्ष अगाडिदेखि बसेको बुढो बाबै बित्नुभयो, तपाईँ आइदिनु पऱ्यो सर भन्दाखेरि उहाँहरू तत्काल आउनुभयो र उहाँहरूले आएर चाहिँ हामीसँग सबै कुरा डिटेलमा बुझ्नुभयो।
ए ए हजुर
लगभग यो ठाउँमा चाहिँ 42 वर्षभन्दा अगाडिदेखि 36 सालदेखि बसोबास गर्दै आएको बुढो मान्छे व्यवहारिक हो।
हजुर हजुर।
उहाँको आफन्त मान्छे अहिलेसम्म हामीसँग कन्ट्याक्टमा छैन, सायदै यो आफन्त मान्छे छैन पनि होला र त्यस्तो केही अप्ठ्यारो पर्दैन होला सर भनेर हामी अनुरोध गऱ्यौँ।
यो दाजु हजुर,
अनि त्यसको आधारमा उहाँले मुचुल्का बनाइदिनु भयो।
त्यो यसो सामान्य तरिकाले देख्दाखेरि चाहिँ मृत्युको कारण चाहिँ के जस्तो लाग्छ दाजु?
फेरि त्यो बुढेसकाल हो, वास्तवमा बुढेसकाल 85भन्दा माथिको वृद्ध अवस्थै हो।
हजुर हजुर, उमेरले नै कालगतिले नै भन्नु।
एकदमै उहाँको कालगतिले।
हवस् दाजु, धन्यवाद।
हस् हजुर धन्यवाद।
हवस् दर्शकवृन्द, अब यहाँनिर चाहिँ हाम्रो फकिरा बाजेको शवलाई चाहिँ अन्तिम दाह संस्कारको लागि लाने पूर्ण तयारी भइसकेको छ। र अब हवस् दर्शकवृन्द, म फेरि माथि जङ्गलमा दाह संस्कारको दृश्यहरू देखाउनेछु। हवस् त दर्शकवृन्द, अहिलेलाई बेसहारा फकिरा बाजे उहाँको आज बिहानको समय निधन भइसकेको छ। मलाई लाग्छ दर्शकवृन्द, उहाँ एक्लो हुनुहुन्थ्यो, उहाँको कोही पनि हुनुहुन्थेन। अगाडिको भिडियोहरू पनि तपाईँहरूले देखिसक्नु भएको नै छ। योभन्दा अगाडि पनि मैले उहाँको सहयोगको याचना गर्दै भिडियो बनाएको थिएँ र उहाँको निम्ति केही सहयोगहरू पनि जुटेको थियो र बिर्तामोडबाट एकता युवा समूहले उहाँको कटेरो बनाइदिने काम पनि गर्नुभएको थियो भने आज उहाँको निधन भएको छ र अहिले हामी चाहिँ उहाँको अन्तिम दाह संस्कारको लागि कमल गाउँपालिका वडा नम्बर 5 उत्तरपट्टि रहेको आदिवासी रङ्गशालादेखि पूर्वपट्टि रहेको को समाधि स्थलमा चाहिँ उहाँको अन्तिम संस्कारको लागि भनेर अहिले हामी गइरहेको छौँ। दर्शक, यहाँ पहाडजुङ्गी चोक अहिले चाहिँ यहाँ चोकमा चाहिँ अब उहाँको अन्तिम दाह संस्कारको लागि चाहिँ यो बाकसको व्यवस्था गरिँदैछ। यहाँ तपाईँहरूले शरण दिएर अहिलेसम्म हेर्नुभयो, राख्नुभयो उहाँलाई राम्रो तरिकाले। उहाँ चाहिँ के कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र यत्रो त्यहाँको तपाईँहरूको समाजको चाहिँ सम्मान पाउनुभयो, माया पाउनुभयो उहाँले चाहिँ?
माया अब हामीले देखेसम्म होइन, अब पहिलेदेखि नै राम्रै थियो। हामीले देख्दाखेरि पनि अहिलेसम्म पनि राम्रै थिएछ। अब म चाहिँ भर्खरै बाहिरबाट आएको थिएँ होइन, त्यही भएर त्यति उयो पनि भएन, देखिएन।
हजुर
अहिले आज भाइहरू आउनु त भएको रहेछ, सुन्यो, राम्रो खुसी, म दुःखदमा आइपुग्यो है।
हजुर।
र पनि अब बाजे राम्रै हुनुहुन्थ्यो।
उहाँहरूको के छ अब विधि? उहाँहरूको विधि अनुसार
उठाउने हुँदाखेरि चाहिँ यतिकोमा नि केही फरक पर्दैन।
होइन, अब के गर्नु, केही छ
कपडा हालौँ न, कपडा कपडा लिनु गएको छ त, सेतो कपडा, सेतो कपडा।
हजुर, सेतो कपडा लिन जानुभएको छ, एकछिन पर्खनु ल।
आज दमक फेरि बन्द पो होला है।
फाटाफुट्टा त हुन्छ।
यता चोकतिर पनि राख्दो
पैसा छ
होइन।
ज्याकेट नखोल्नु।
अहिले कपडा ल्याएर
के चिज हो?
ए त साह्रै कम भएछ होइन?
होइन, तल अर्को निस्किनु। प्लास्टिक
त्यही
एकचोटि गएर मिलाउनु पर्छ होला हौ।
हातमा बोकेको पैसा
त्यहाँ पैसा थियो होला, निकालिदिनुहोस् है, कसैले दिँदा हुन्छ नि त।
हातमा पक्रेको
त्यो हातमै छ है राख्नु।
उपस्थित मलामीजन साथीहरू, आज हामीहरू हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 7 साबिक लखनपुर 5 हाल कमल 7मा विगत 36 सालदेखि बसोबास गर्दै आउनुहुने, बेवारिसे रूपमा ज्याला मजदुरी गर्दै आउनुहुने, उहाँले चाहिँ सिरा लाहान घर बताउनुहुने रामदेव चौधरी र हामीले सबैले चिन्ने नाम चाहिँ फकिरा बाजे नामको बाजे आज 2078 माघ 21 गते बिहान उहाँको चाहिँ डेरामा मृत अवस्थामा स्थानीय र स्थानीय छरछिमेक भद्रमलामी र जनप्रतिनिधिहरूलाई खबर गऱ्यौँ र स्थानीय प्रहरी प्रशासनलाई पनि खबर गरेर उहाँलाई चाहिँ प्रहरी प्रशासन र स्थानीय प्रतिनिधिहरूको रोहरमा एउटा मुचुल्का उठाएर कागज बनाएर हामीले दाह संस्कार गर्न लागिरहेका छौँ। उहाँका आफन्तजनहरू अहिलेसम्म हामीले सम्पर्कमा नआएको अवस्था र जे जसो भए पनि उहाँहरूको आफन्त भने नि हामी नै छरछिमेकी समाज र त्यसभन्दा अलि अगाडि चाहिँ 36 सालभन्दा अगाडि चाहिँ साबिक गारामुनि वडा नम्बर 9 हाल बिर्तामोड 10 के टोल हाम्रो पत्थरभिटा त्यहाँ पनि बस्दै आएको जानकार हामीलाई छ र उहाँबाट चाहिँ एकता समाज है, एकता समाजका साथीहरू त्यहाँका पदाधिकारी साथीहरू पनि उपस्थित हुनुहुन्छ। त्यस्तै हामी हाल कमल गाउँपालिका वार्ड नम्बर 7 मन्दिर डाँडा अथवा गेउरिया क्षेत्रको हामी तमाम साथीहरू यहाँ मलामीजनमा उपस्थित भएका छौँ। जे जसो भए पनि मृतक रामदेव चौधरी नै भनौँ उहाँको भनाइअनुसार र फकिरा बाजे उहाँको आत्माले चिर शान्ति मिलोस् भनेर हामीहरू उहाँप्रति एक मिनट मौन धारण गर्नको लागि गइरहेका छौँ र एक मिनट सबैलाई मौन धारण गरिदिनुको लागि अनुरोध गर्छु र घडी हेर्नुको लागि म विक्रम भाइलाई अनुरोध गर्छु। सुरु
र विशालजी, तपाईँको यो फकिरा बाजेप्रति तपाईँको यत्रो माया मोह र सम्मान किन?
मेरो चाहिँ अब अस्तिको एपिसोडमा पनि मैले भनेको थिएँ है, उहाँसँगको सम्बन्ध नाता जुन है, मेरो बुवादेखिको मेरो हाम्रो जुन एकता समाजको सम्पूर्ण अग्रज व्यक्तित्वहरू अभिभावकहरूसँगको सम्बन्ध नाता होइन, त्यो कारणले गर्दाखेरि आज हामी उहाँसँग नजिक छौँ।
हजुर हजुर
उहाँ आज बितेर जानुभयो, तर पनि हाम्रो जुन आत्मीयता भन्ने कुरो छ, जुन त्यो आत्मीयता मानवता भन्ने कुरो चाहिँ उहाँसँग सदैव रहिरहन्छ। आज मौसमको कारणले, यो पेन्डेमिकको कारणले गर्दाखेरि धेरै मान्छेहरू उहाँबाट अलिकति आउन नसक्ने स्थिति भएको कारणले गर्दाखेरि आज थोरै मात्र अलिकति बाहुल्यता देखियो होइन। तर पनि हामी दुई चारजना साथीभाइ आएका छौँ। तर उहाँले जुन उहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ कि उहाँको इमान्दारिता, परिश्रम, मेहनत, उहाँको सिप, जाँगर, उहाँ बितेर जानुभयो भने हामीले दोस्रो पछिल्लो पुस्ताले धेरै कुराहरू सिक्ने वातावरण जुन तपाईँको होइन, उहाँबाट तपाईँको सिक्नुपर्ने कुराहरू धेरै कुराहरू छ। र म यो भन्न चाहन्छु, उहाँको मृत आत्माले, उहाँ बितेर जानुभयो भने उहाँको पितृ होइन, कुल पित्रले, इष्ट देवताले चाहिँ उहाँलाई स्वागत गरोस्, उहाँको मृत आत्माले शान्ति मिलोस्, यही छ कामना। हजुर
उहाँको परिवार या त भनौँ अब उहाँ सद्गत गर्ने, कोरा बस्ने आदि इत्यादि भन्थ्यो।
हजुर
अब भन्थ्यो। अनि उहाँ चौधरी जातको पनि हुनुहुँदो रहेछ। अब उहाँको चाहिँ अबको कार्यक्रमहरू चाहिँ के होला, जस्तो कि अब अरू क्रियाक्रम आदि इत्यादि हुन्छ नि उहाँको संस्कार अनुसार के होला, तपाईँले चाहिँ के अनुमान गर्नुभएको छ, के बुझ्नु भएको छ?
हजुर। अघि दुईजना थारू कल्चरकै साथीहरू आउनुभएको थियो, हामीले सहयोग मागेर ल अब कर्मकाण्ड त गर्नु पर्यो, उहाँ बितेर जानुभए पनि।
हजुर।
अनि उहाँसँग थोरै परामर्श लिँदाखेरि अब लगभग आजकै दिनमा हाम्रो कल्चर अनुसार, संस्कार अनुसार चाहिँ उहाँको अन्त्येष्टि भएको र साथै तपाईँको कर्मकाण्ड पनि सिद्धिएको जानकारी गराउनु भयो।
उहाँको आफ्नो त्यो केश मुण्डन गर्ने आदि उहाँको उत्तराधिकारी नभएपछि।
हजुर, उहाँको आधिकारिक मान्छे अथवा तपाईँको सन्ततिहरू नहुनु भएको कारणले गर्दाखेरि चाहिँ जुन काम चाहिँ अधुरो रह्यो, तर पनि हामीले सकेसम्म व्यवस्थापन गर्ने कोसिस चाहिँ गरेका छौँ।
हजुर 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 हजुर।
हजुर, हस्, हजुर, धन्यवाद।
हवस् त विशालजी, हवस्। दर्शकवृन्द, फकिरा बाजे जो आज उहाँको स्वर्गवास भएको छ र आज बिर्तामोड र यहाँ कमल गाउँपालिका वडा नम्बर 7 का भद्र भलाद्मी र बुद्धिजीवी र युवाहरूले चाहिँ उहाँको अन्तिम दाह संस्कार गरिसकेको अवस्था हो। र दर्शकवृन्द, अब यस कमल गाउँपालिकामा रहेको यो आदिवासी जनजातिहरूको समाधि स्थलबाट म पनि बिदा हुन्छु। हवस् त दर्शकवृन्द, नमस्कार।